So hey guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ, आरामै छु, गइरहेको छु। त्यही हो, कहीँ सर्प भेटिन्छ कि बिच बाटोमा भनेर हेर्दै गइरहेछौँ। हेर्नुहोस्, घाम पनि लास्टै छ, हल्का पानी पर्ने पर्ने जस्तो पनि बादल पनि लागिरहेछ।
तरबुज हो त्यो?
को?
त्यो ऊ
कहाँ छ? उही
तरबुज लगाए।
साँच्चीकै डल्ला रहेछन् होइन गडा गडामा।
तरबुज हो नि,
देख्न सक्नुहुन्छ, ऊ त्यहाँ डल्लो देखिरह नि, तरबुज रहेछ।
तरबुज हो नि।
अरे रोहित, यसो मिलाएर राति हानिदिनुपर्छ जस्तो छ।
के हान्ने यार,
यो कुवा हेरौँ न कति गहिलो छ है गाइज।
गाली
म कुवा हेर्न गइरहेको छु है, एकछिन देख्न सक्नु। उही
झर्ला मेरो मोबाइल।
गहिलो बनाएर रहेछ त होइन।
हेलो हेलो हेलो,
यहाँनिर मान्छे मरेको, यता मान्छे मरेको, यता कुवा। तर हामीलाई डरै लाग्दैन अब।
माइक निक्ल्यो।
माइक निक्लिया निक्लिकन हुन्छ के गाइज। यो मेरो चाहिँ होइन, यो अड्डाएको माइक छ नि, अड्डिँदैन क्या राम्रोसँग।
अब पानी पर्ने सम्भावना आइरहेको। अरे मनसुन आउला,
अँ कहिले
मनसुन।
आउनु पानी पर्ने पर्ने टाइपको बादल हल्का हल्का लागिरहेछ यतातिर। अब कस्तो हुन्छ यहाँ, मनसुन आउने अरे। ऊ कुकुर देख्न खतरा छ माटो हुने होइन। उही तल के आयो त्यत्रो? अँ my God, घाउ गानो यति मोटो कुकुर। तर कुकुर यो मोटो मात्र हो, यसमा ऊ केही हुँदैन पावर। सो गाइज, गइरहेको ल, गइरहेको रुम।
टाइम अफ भएको अवस्था। यो गाडी कोहीको हो? फोहोरीको आउन्न के?
फोहोरी होइन, त्यो आफै फोहोरी छ। के हो चस्मा यहाँले लगाउनु त एकचोटि। राज समाल फिल्म नै के रे, को अरे
यो स्कुटी कसको हो?
हाम्रो?
राहुलको होला।
ए अँ कमी होइन, चस्मा लगायो भने के देखिन्छ भनौँ को जस्तो।
है।
ए माटो टाउकोमा
ल अरे भोलि एकतिर टाउको सुन्ने होला, भ्लग होला फेरि।
के अरे अमिताभ बच्चन जस्तै मानिन्छौ के? के छ तिम्रो हालखबर? तिमीले त हाई पनि भनेनौ त भ्लगमा। हेलो हाई त भन। गाइज हामीले चाहिँ यसरी बोलेर नि यस्तो कुन केटीको आवाजमा बोल त तिमी हल्का
सन्चै हुनुहुन्छ?
यसरी बोलेर चाहिँ हामीले केटाहरूलाई, रुमको केटाहरूलाई यहाँबाट कल गरेर नयाँ नम्बरमा हामीले जिस्काइदिएको छु के।
तिमी यहाँको कुरा गर्छौ, तिमीले घरको हेरेर के पागल हुन्छ मेरो। रुलाइदियो मैले मान्छेलाई,
केटीको जसरी बोल्यो भने केटाहरू मखेर बोल्छन् क्या फेरि।
मैले मान्छेलाई
सो अलराइट गाइज, अहिले चाहिँ हामी आइसक्यौँ ल। तिमीलाई ऊ हेर्छु न, तिमी चाहिँ के के धेरै चिजको आवाज निकाल्छु भन्थ्यौ होइन, एउटाको के के जनावरको आवाज निकालेर सुनाउ न। रोकेर एकछिन यहाँनिर, के हुने यहाँनिर रोकेर आरामले, किनभने म क्यामरा पनि हल्लिन्छ नि त।
मान्छेहरू छन् त्यहाँ।
किन पसिना पसिना भयो तिमी एकै शब्दले। एकछिन ल ल।
आउन्न के, म निकाल्दै तर मान्छे छन् के। अरे मैले होइन यो बोकाको आवाज निकालेर होइन, हाम्रो उतातिर मोहनातिर बाख्रा चराउन जान्छ नि त, कस्तोले बाख्रा चराउँदै म रुखमा बसेको थिएँ।
तलबाट जाउँ। अँ अँ अँ
बाख्रा हाम्रो थिएन, हाम्रो भैँसी थियो। बाख्रा उता अरूको चराउन थियो होइन। अरे के पो
हामीलाई देखेपछि यो कुकुर कराइहाल्छ।
के पो, म तँलाई माया गर्न
हेर्नु पऱ्यो। के भयो? भन भन भन। भयो जाउँ। उयो त्यो रुखमा के देखिया सेतो सेतो बकुल्ला जस्तै गाइज, के हो त्यो? देख्न सक्नुहुन्छ हाम्रो आज चाहिँ पुरा पानी परेर कस्तो ठाउँ ठाउँ कस्तो खाल्डाखुल्डी पानी परेर आज मौसम कस्तो भएको छ, शान्त शुद्ध शुद्ध शान्त भएको छ क्या आज, निसम्म भएको छ।
हुन्छ नि, त्यहाँ चराचुरुङ्गीको आवाज आउँथ्यो अरू दिन, आज आएन, के के पनि आवाज पनि आएन। रातभरि पानी परेर यहाँ पुरा उडाइदिने हो कि घरै उडाइदिने हो कि भन्ने जस्तै भइरहेको थियो। त्यही हो, यही झ्याउके बाटोमा पुरा हुन्छ नि त यो चप्पलमा जम्मै माटी माटी गरेर के भन्ने पुरै छैन अब। यता हल्का हल्का खुलिरहेछ। कसले कल गरिरहेछ हौ? को कल गरिरहेछ मोबाइलमा कि अहिले यहाँ भिडियो बनाएर?
रोको रोको।
राइट गाइस, अहिले चाहिँ हामी आइसक्यौँ हाम्रो रुम जाने बाटोनिर। ब्याग स्याग बोकेर सरुवा भए जस्तै, भरिया दाइले बिसाउने भारी भने जस्तै। के भयो मेरो माइक अन नगर है। आज चाहिँ मैले यो हुन्छ नि स्ट्यान्ड सिस्ट्यान्ड किट सिट भन्ने के के लगाएन गाइस होइन, किनभने त्यो लगाऊ अझ गिर्छ, अझ लगाऊ अझ गिर्छ, माइक गिर्या गिरै गर्छ, लगाऊ गिर्छ, लगाऊ गिर्छ। आज माहौल पनि शान्त छ नि त, त्यसरी माइकै लगाएर बोल्नुपर्ने जरुरत छैन रोडका जस्तो। त्यो ऊ लगाएर हिँड्न लाइट है, त्यहाँ सर्प अस्ति देख्यो नि रोडमा, यस्तो अँध्यारो छ गाइज होइन। सर्पले ट्वाङ्ग टोकिदियो भने यहाँबाट जान फेरि यहीँ मरिहाल्छ मान्छे, बिच बाटोमा जान नपाई। समस्यै छ काम गर्नु भन्यो भने यहाँ त्यति सजिलो छैन यो ठाउँमा, अरू ठाउँको जस्तो गाह्रो छ, त्यही भन्न चाहन्छु। के के आइरहेछ, के खुसियाली मनाइरह दिइरहेछ कि नै रोहित? झ्याउ छ कहाँ हो? उताबाट क्वाइँ क्वाइँ गरेर ऊ पुछडा लगाइरहेको देखिरहेछ। के हो बस त्यो गाइज होइन, पुरा पानी पर्ने जस्तो मुन्टामाथि यहाँ सुपारी सुपारी देखिरहन्, सुपारी नरिवल माथिबाट टाउकोमा ट्वाङ्ग खस्यो भने पनि फेरि समस्यै छ होइन, गाह्रो छ। यो घरको पनि सुतिसक्यो आज। आहै भन मेरा भाइ हो भन्दै जाउँ रोहित, तिमी र म, तिमी देउसुरे भन, म भैले म भट्याउँछु, तिमी भन, टक्क भन्दै जाउँ। ए ऊ त्यो रुखबाट हामीले खसाएको थियौँ नि यो ठुलो ढाँट। त्यो गाइज रुम पनि पुग्यो, पानी पनि परेन, जे होस् भिजाउँथ्यो, बच्यौँ। आजको ब्लग यति नै हुन्छ गाइज होइन, धेरै नबोलौँ। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने फेरि एकचोटि बेल आइकनलाई चेक गरेर जानु होला। यति भन्दै आजको ब्लग यहीँ टुङ्ग्याउन चाहन्छु। Okay, bye bye guys.